सबैटा
How is my walking?
म चाहिँ नक्कलमा बस्थेँ, एकादशी एकादशी भजन हुन्थ्यो होइन। अनि म चाहिँ उहाँ आउनु अगाडिदेखि भेटेँ त्यो किरण होइन, त्यो उहाँ आउनु होइन, अनि त्यो कलेज जाँदाखेरि बाटोमा चिनेको। अनि म नमस्ते भने, ए बाबु ठिक छ।
क्यामेरा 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 क्यामेरा।
म यो मह सञ्चारद्वारा निर्मित क्यान्सर सम्बन्धी जनचेतनामूलक टेलिफिल्म के डेरा के घरको ग्रान्ड प्रिमियरको लागि पाल्नुभएका अतिथि, मुख्य अतिथि, विशेष अतिथि लगायत सबै महानुभावहरूमा म कार्यक्रम सञ्चालिका ट्विङ्कल न्याछ्योको हार्दिक स्वागत गर्दछु। अब आसन ग्रहण गर्ने क्रममा यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा प्रख्यात सुपर मोडल, इन्फ्लुएन्सर तथा साथै क्यान्सर सर्भाइभर मिस डली गुरुङ, उहाँ पनि आसन ग्रहणको लागि रिक्वेस्ट गर्दछु। र उहाँ साथसाथै हाम्रो माझमा आज अर्को क्यान्सर सर्भाइभर हाम्रो सङ्गीता शाक्य थापा हुनुहुन्छ। उहाँ चाहिँ नि हामी बच्चा बेलादेखि एकदम हामीले सानो सानो के पुतली पुतली भन्ने गाना सुनेको उहाँलाई पनि आसन ग्रहण गर्नको लागि रिक्वेस्ट गर्दछु। उहाँ साथै आज हाम्रा विशेष अतिथि हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर, सबैले चिन्नुहुन्छ उहाँलाई त है, उहाँ मेयर चिरीबाबु महर्जन सरलाई पनि रिक्वेस्ट गर्दछु आसन ग्रहणको लागि। आज यस कार्यक्रमको मुख्य प्रस्तुता महजोडी हाम्रा लिजेन्डरी रेस्पेक्टेड मदन कृष्ण श्रेष्ठ सर र हाम्रा हरिवंश आचार्य सरलाई पनि आसन ग्रहणको लागि म स्वागत गर्दछु। उहाँ बिना चाहिँ सायद यो कोअर्डिनेसनको कुनै पनि कामै हुँदैन थियो होला। उहाँलाई जोरतोरका साथ एकचोटि ताली नै बजाइदिनु पर्ला है। हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद। अब यसको साथै म किरण श्रेष्ठ दाईलाई चाहिँ नि अहिले हाम्रो मुख्य अतिथिहरूको लागि खादा ग्रहणको लागि म रिक्वेस्ट गर्छु।
मुन्चे रहेछ यो कार्तिक 27 गते 22 गते। ए तिमी भाइ भन्नु पायो 16 साल मङ्सिर। मेयर सर त दाइले दाइले
दाइ आया।
ताली चाहिँ यसरी बजाइदिनुहुन्छ। मुभीको लागि एकदम सक्सेस गर्नको लागि हुनुहुन्छ हाम्रो सपोर्टिङ अर्गनाइजेसनहरूमा। सर्वप्रथम मदन देवी फाउन्डेसनका चेयरपर्सन महेश्वर श्रेष्ठ र उहाँ साथै उहाँको मा मदन देवी मालाई पनि म आसन ग्रहणको लागि रिक्वेस्ट गर्दछु। का चेयरम्यान डाक्टर सुदीप श्रेष्ठलाई पनि आसन ग्रहणको लागि रिक्वेस्ट गर्दछु। त्यसका साथै Nepal cancer relief society Lalitpur branch vice president Kedar Karki सरलाई पनि म रिक्वेस्ट गर्छु आसन ग्रहणको लागि। अब नेक्स्ट उपचारको लागि सहयोगी हातहरूका प्रेसिडेन्ट स्वरूपा श्रेष्ठलाई आसन ग्रहणको लागि रिक्वेस्ट गर्दछु। Not the least, Rotary Club of यलका president Shobha Devi Shrestha, उहाँलाई अलिकति सन्चो छैन, हामीलाई म दीप प्रज्वलनको लागि रिक्वेस्ट गर्दछु। सधैँ हाम्रो लाइफमा पनि यो दीप बाले जस्तै उज्यालो भइरहोस्। Congratulations to each and every one of you. सबैजना एकचोटि राष्ट्रगानको लागि हामी उठिदिउँला। एकदमै मोटिभेसनल इन्सपिरेसन आउने खालको हामीलाई त्यस्तो फिल भइरहेको छ। वेल, अहिलेसम्म हामी कार्यक्रम राइट अन टाइममै छौँ हामी। सो अब यस कार्यक्रमका सहभागी हुनुभएका सबैको माझमा आफ्नो स्वागत मन्तव्य राख्नको लागि म डाक्टर रविन्द्र रोयलाई निम्ताउँदैछु।
Happy birthday Madan Krishna sir. अनि म यहाँहरू सबैलाई आफ्नो सिटबाट उठेर ताली बजाएर उहाँको दीर्घायुको कामना गरिदिनु हुन अनुरोध गर्दछु। विशेष अतिथि श्री चिलीबाबु महर्जनज्यू, मेयर ललितपुर महानगरपालिका, लेजेन्डरी महजोडी र उपस्थित महिला तथा सज्जनवृन्द, आज यस शुभ दिनमा यहाँहरूलाई स्वागत गर्न पाउँदा खुसी छु। उमेरले त म 50 नाघिसकेँ, तर यसरी भाषण गर्न लागेको यो मेरो पहिलो प्रयास हो। म पेसाले टाइपिस्ट हुँ, रिसर्च गर्छु, टाइप गर्दै रिपोर्ट तयार पार्छु। भाषण गर्न कहिल्यै अघि सरिएन। भाषण गर्दा गर्दा नेता पो भइन्छ कि भन्ने डर लाग्छ। तर आज महजोडीको उपस्थितिमा भाषण गर्नुपर्ने जिम्मेवारी पाउँदा नाइ भनिन, अन्यथा म भाषण नगर्ने मान्छे परेँ। अब कथावस्तुतिर लागौँ। रोटरी क्लब अफ यलले क्यान्सर सम्बन्धी हेल्थ क्याम्प र जनचेतना जगाउने कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी सञ्चालन गर्दै आइरहेको यहाँहरूले विदितै छ। तर यसलाई मास मिडिया मार्फत वाइड अडियन्समा लानुपर्ने कुराको विगत 3-4 वर्षदेखि महसुस भइरहेको थियो। यसमा हाम्रा पास्ट प्रेसिडेन्ट किरण श्रेष्ठ सर निरन्तर लागिरहनु भएको थियो। आर्थिक स्रोतको अभावले कुरो मात्र हुने, काम नहुने भइरहेको थियो। एक दिन कुराकानीकै सन्दर्भमा महेश्वर श्रेष्ठ सरले सिड मनी दिएर हाम्रो प्रयासको सुरुवात गरिदिनु भयो। अब टेलिफिल्म बन्ने पक्का भयो। क्यान्सरसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरू पनि हातेमालो गर्न अघि सरे। 4 कार्तिक 2080 शनिबारका दिन महजोडीसँग क्यान्सर सम्बन्धी टेलिफिल्म बनाउने सहमति र सम्झौता भयो। आज हामी सँगै बसेर यो टेलिफिल्म हेर्दैछौँ। प्रथमतः यो टेलिफिल्म बनाउन अथक प्रयास गर्नुहुने किरण श्रेष्ठ सरलाई मुरी मुरी धन्यवाद। हुनुहुन्छ, उहाँ चाहिँ यो टेलिफिल्मको चाहिँ संयोजक पनि हुनुहुन्छ। साथै टेलिफिल्म बनाउन हातेमालो गर्ने सङ्घ संस्थाहरूको पनि मैले नाम लिएँ। Madan Devi Foundation, Nepal Cancer Hospital and Research Centre Limited, IGI Prudential Insurance Limited, Nepal Cancer Relief Society Lalitpur branch, उपचारको लागि सहयोगी हातहरू, वडा नम्बर 16 ललितपुर महानगरपालिका, Purnamangal Joshi, Rotary Club of Yala. यहाँहरू सबैलाई हाम्रो हृदयदेखि नमन अनि thank you so much. मेरो यो स्पिचपछि उहाँहरू सबैलाई महजोडीको तर्फबाट खादा लगाई र लेटर अफ एप्रिसिएसन दिई सम्मान गर्नेछौँ। साथै यस टेलिफिल्म बनाउन क्यामेरा अघि क्यामेरा पछाडि बसी सहकार्य अनि सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद। टेलिफिल्म के डेरा के घर आजै महसञ्चारको आधिकारिक युट्युब च्यानलमा अपलोड हुनेछ। यो च्यानलको सब्सक्राइबर 1.01 मिलियन छ, 1.01 मिलियन र उहाँहरूको सबैको घर घरमा आजै पुग्नेछ। हजुरहरूलाई मेरो विनम्र अनुरोध छ, युट्युबमा फेरि एकपटक परिवार तथा साथीभाइहरूसँग बसी यो टेलिफिल्म हेरिदिनु होला र आफआफ्नो सोसियल मिडियामा पनि सेयर गरिदिनु होला। यसबाट क्यान्सर सम्बन्धी जनचेतना घर घरसम्म पुग्नेछ। अन्त्यमा क्यान्सरको उपचार नेपालमै सम्भव छ भन्दै मेरो स्पिच यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब यो खादा दिने
फर्स्टमा
Doctor Sudip Shrestha, chairman Nepal Cancer and
Camera camera.
सादा बसमा जो पनि चढ्दछ, 2 रुपियाँको टिकट काट्दछ भनेर व्यवस्था गर्ने तपाईँलाई सम्झना छ होला।
अझ यहाँ हेर्नुहोस्, अझ यहाँ हेर्नुहोस्।
Swarupa Shrestha, उपचारको लागि
क्यामेरा हेर्नुहोस् है, क्यामेरा।
पूर्णमङ्गल जोशी।
क्यामेरा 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 क्यामेरा
होइन, यता यता।
क्यामेरा छ। क्यामेरा क्यामेरा।
स्पिच। अब यसको साथै म चाहिँ नि अहिले हाम्रो क्यान्सर सर्भाइभर हाम्रो।
साथीहरू, म 2065 साल वैशाखबाट मेरो क्यान्सर पत्ता लागेको थियो। म चाहिँ चौथो स्टेज पुगेको मान्छे। मेरो उपचार चाहिँ यहीँ नेपालमै भएको हो। मैले यहीँ उपचार गरेँ। यहीँबाट चाहिँ मेरो रोग निको भएको छ। म आज तन्दुरुस्त छु। अहिले क्यान्सर उपचार गर्नको लागि बाहिर जानुपर्ने स्थिति मैले देखेको छैन। सबैले आफ्नो यहीँ उपचार गर्नुहोला। सस्तो पनि छ, सबै सामान पनि भइसकेको छ। मेरो पालामा सबै सामान अलि नभएको म चाहिँ एकपटक इन्डिया पुगेँ। त्यहाँ गएर पेट स्क्यान गर्नु पर्यो, यहाँ थिएन मेसिन। अब अहिले त्यो पनि पुरा भएको छ। सबैले यहीँ बसेर उपचार गर्नुहोला भन्ने आशा गर्दै मेरो वक्तव्य यहीँ।
गर्दछु।
सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, दिदीभाइ दाजुभाइहरू, मिडियाका साथीहरू, यहाँलाई म आयोजक तर्फबाट हृदयदेखि धन्यवाद र स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रममा व्यस्तताका बावजुद आउनुभएका हाम्रो ललितपुर महानगरपालिकाका मेयरज्यू चिरिकाजी बाबु सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। साथै हाम्रो नेपालीको क्यान्सरको बिरामी नेपालमा नै भनेर एउटा अभियानमा जुट्नुभएका सम्पूर्ण सर्भाइभर साथीहरूलाई पनि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। म सानो प्रसङ्गबाट मेरो कुरा राख्न चाहन्छु। हिजोकै मात्र घटना हो। ओपिडीमा हामी सधैँ काम गरेको थियौँ। 5 बजेको समय एकजना युवक, करिब करिब 35 वर्षको उमेरको युवक एकदम हताशका साथ आउनुहुन्छ। उहाँको हातमा एउटा ठुलो ब्याग हुन्छ, ठुलो ब्याग, त्यसमा एउटा हस्पिटलको नामहरू पनि लेखेको हुन्छ बाहिर। उहाँ भारतबाट उपचार गरेर आउनुभएको देख्दाखेरि हामीले बुझेको थियौँ। एकदम हताशमा हुनुहुन्थ्यो र ओपिडीमा आउने बित्तिकै उहाँले भन्नुभयो, डाक्टर साहब, हामी आजै मात्र इन्डियाबाट फर्केको, एयरपोर्टबाट सिधै तपाईँको आउँदैछु, मेरो दाइलाई क्यान्सर भएको थियो र म दाइलाई पनि लिएर आएको छु साथमा, त्यहाँ सबै मैले उपचार गरेर आइसकेँ, अब यहाँलाई केमोथेरापीको लागि हेर्दाखेरि उहाँ त्यति आर्थिक रूपमा सम्पन्न चाहिँ थिएन र तैपनि मैले उहाँको सबै पेपरहरू हेर्न थालेँ। उहाँको दाइको ठुलो आन्द्राको क्यान्सर रहेछ र हेर्दै जाने क्रममा यो क्यान्सर चाहिँ लिभरमा पनि फैलिएको अवस्था थियो र सानसानो ट्युमरहरू पेटमा पनि फैलिएको अवस्था थियो, अर्थात् यो चौथो स्टेजको क्यान्सर थियो। अनि मैले उहाँलाई सोधेँ, तपाईँलाई उताको डाक्टर साहबहरूले के भन्नुभयो? उहाँले भन्नुभयो, यो सबै मैले हाम्रो त्यहाँबाट उपचार राम्रो गरिसकेको छु तिम्रो, अब तिमी इन्डिया गएर नेपाल गएर केमोथेरापी हुन्छ, तिमीलाई ठिक हुन्छ भनेर भनेर ल्यायो भनेर उहाँ चाहिँ खुसी नै हुनुहुन्थ्यो। निको हुने हुन्छ भनेर हामीले भन्न मिल्दैन हो, उपचारबाट उहाँलाई लामो जिन्दगी दिन सकिन्छ होला, तर निको हुन्छ भनेर भन्न मिल्दैन। अनि उहाँले चाहिँ रोबोटिक सर्जरी गरेर आउनुभएको रहेछ। मैले सोधेँ, रोबोटिक सर्जरी आजको एउटा फेसन जस्तै छ, प्रायःजसो जब यहाँहरू कोही इन्डियामा उपचार गर्न जाँदाखेरि यहाँलाई यो अप्सन दिँदो रहेछ। रोबोटिक सर्जरीले कुनै क्यान्सरको उपचारलाई निको गर्ने होइन कि यसले उपचारको सर्जरीलाई सहजता गर्ने हो र अलि छिटो उपचार रिकभरीको लागि सहयोग गर्ने मात्र हो। यसले गर्दैमा क्यान्सर निको हुने र अरू पुरानो टेक्निकबाट गरेर क्यान्सर निको नहुने चाहिँ होइन। तर यसको चाहिँ कस्ट चाहिँ झनै चाहिँ 3-4 गुणा महँगो। साधारण सर्जरी 3-4 लाख आइसीमा हुन्छ भने यो 8-9 लाख आइसीसम्म पनि पुग्ने, योभन्दा बढी पनि हुन्थ्यो। मैले उसको घाउ हेरेँ। रोबोटिक सर्जरीमा हामी के एक्सपेक्ट गर्छौँ भने घाउ सानो सानो प्वाल जस्तो मात्र हुन्छ, ठुलो घाउ हुनु हुँदैन। तर उहाँको पेटमा एउटा ठुलो घाउ पनि थियो। मैले सोधेँ, तपाईँको त यो ठुलो घाउ रहेछ भन्दाखेरि, हो त्यो अपरेसन गर्दाखेरि फेरि खोल्नु पऱ्यो भन्नुभयो। भनेको मतलब रोबोटिक सर्जरीको जुन एमबाट अपरेसन गरेको त्यो पनि ठिक थिएन। अनि मैले भने, तपाईँ इन्डियामा किन गएको त भनेर सोधेँ। उहाँले भन्नुभयो, म नेपालमा उपचार एउटा हस्पिटलमा गएको थिएँ, त्यहाँ मेरो दाइको क्यान्सर डायग्नोसिस भयो र त्यहाँको डाक्टर साहबहरूले अलि यो अलि ठुलो रोग छ, ग्यारेन्टी नहुन सक्छ, 40-60% चाहिँ भन्नुभयो। र हामी घरमा जाँदाखेरि घरमा धेरै रुवाबासी भयो। मेरो छरछिमेकीहरू आयो, साथीभाइ आए, सबैले मलाई इन्डिया जानुलाई एकचोटि उपचार गर्न जानुभयो र मलाई हस्पिटलको नाम पनि दिनुभयो। त्यहाँ चाहिँ फलाना फलाना व्यक्ति उपचार गरेर निको भएको छ, तपाईँ त्यहीँ जानु भनेर भने। मैले 15 दिन लगाएँ। मैले ब्याङ्कको सबै चाहिँ जम्मा पुँजी लगाएँ, 15-20 लाखको थियो, त्यो लिएँ र मलाई पैसा नपुग्ने भनेर मैले मेरो जग्गा पनि ढिटो राखेर अलि उधार पनि लिएर म गएँ। मैले सोधेँ, कति खर्च भयो? र सब त्यो अराउन्ड 30 आइसी जति भयो भन्नुहुन्छ, होइन? यो अवस्था थियो। मलाई धेरै दुःख लाग्यो। मैले धेरै त बोलिनँ, तर मैले उहाँलाई अलिक हल्का उहाँलाई के सङ्केत गरेँ भने, यो तपाईँको त यो फोर्थ स्टेज हो, यसमा त तपाईँको यो अब तपाईँको जुन ट्रिटमेन्ट तपाईँले लिनुहुन्छ 12वटा साइकलवटा जुन भनेको तपाईँले औषधि पनि ल्याउनु भएको रहेछ, यो सबै लिँदा लिँदा पनि तपाईँको उपचारमा चाहिँ कन्टिन्यू गर्नुपर्ने आउँछ, प्रभावले तपाईँको उपचार लाइफ लङ गर्नुपर्ने हुनसक्छ।
भने सबै कुरा जब हल्का बिस्तारैको कुरा गर्न थालेपछि उहाँ छानाबाट खसेर जस्तो भयो, उहाँलाई इन्फर्मेसन थिएन। र पछि उहाँ बिस्तारै हामी छलफल भयो र एनिवे उहाँको चाहिँ उपचार चाहिँ भयो। र इन्डिया गएको हुन्छन्। कसैले भन्छन् ऊ नेपालमा प्रविधि छैन, डक्टरहरू सिकारु हुन्छन्, डक्टरहरू टिममा काम गर्नुहुन्न, अथवा यहाँ डायग्नोसिस हुन सकेन, औषधि छैन, औषधिको क्वालिटी राम्रो छैन, केमोथेरापी मिक्सिङ गर्न पनि त्यहाँ जान्दैन, आदि आदि आदि, होइन। यस्ता यस्ता भ्रमित कुराहरू उहाँले एक एक साटासाट गर्नुहुन्छ र उहाँहरू चाहिँ महिनौसम्म चाहिँ त्यही उपचारको लागि चाहिँ इन्डियामा बसेर आउने गरेर महिनौपछि आएका पनि हामीले चाहिँ थुप्रो बिरामीहरू आउनुहुन्छ। यस्ता आएका पनि उपचार गरेको भए हामीलाई भन्नु केही छैन, तर उहाँले गरिरहेको छ होइन, यो चाहिँ हामीलाई सही सक्नु थिएन। हेर ऊ भाइ चाहिँ आफू चाहिँ गाडी चढेर हिँड्छ, मोटरसाइकल चढेर हिँड्छ, लगेन, आमा बाबुलाई उपचार गर्न लगेन। यस्ता यस्ता कुराले यति प्रेसराइज गर्नुहुन्छ कि धेरै पटक हामीले बिरामीहरू जब हामी कहाँ आउनुहुन्छ पहिलोपटक उहाँहरूलाई हामीले भन्छौँ कि ओके यो क्यान्सर चाहिँ उहाँलाई यति सोसल प्रेसर आउँछ कि उहाँहरूलाई चाहिँ जाने पनि बाध्यता बनाइदिन्छ समाजले, होइन। सहयोगमा यो चलचित्र के डेरा के घर निर्माण गरेका थियौँ। हामी धेरै आभारी छौँ हास्य कला दुवै महजोडीलाई, जसले यो समाजको वास्तविकतालाई हामीले एकपटक उहाँहरूसँग भेटेर हाम्रो कुरा राख्ने बित्तिकै यति राम्रो मिठोसँग चाहिँ चित्रण गरेर यो यसमा उतारिदिनु भएको छ। उहाँहरूलाई तथा उहाँको सम्पूर्ण प्रोडक्सन टिमलाई हामीले धन्यवाद दिन चाहन्छु। यसै विषयमा म दुई व्यक्तिलाई पनि नाम लिन चाहन्छु जुन अहिले पनि नाम लिनु भइसकेको छ, महेश्वर श्रेष्ठज्यू र हाम्रो किरण श्रेष्ठज्यू, जसको अगुवाईमा यो सबै कार्यक्रम र यो संस्था भएको छ। म उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यसै गरी निर्माणको लागि चाहिने आर्थिक सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था अहिले नाम लिनु भइसकेको छ, उहाँलाई पनि मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। अन्तमा म यहाँहरूको उपस्थितिको सम्पूर्ण महानुभावहरूलाई यहाँको हाम्रो यस अभियानलाई साथ दिनको लागि यस चलचित्रलाई हेरेर नेपालका सम्पूर्ण जनताहरूको माझमा पुर्याइदिनलाई विशेष अनुरोध गरी बिदा हुन चाहन्छु। धन्यवाद।
फिल्मको बारेमा आफ्नो अमूल्य दुई शब्द राखिदिनु हुन म हाम्रो लेजेन्डरी रेस्पेक्टेड महजोडीलाई म रिक्वेस्ट गर्दछु।
आदरणीय मेयर साहब चिरीबाबु श्रेष्ठज्यूलाई महर्जन, हामी पनि महर्जनै हो, मदन दाइ र म मिलेपछि मह भयो नि महर्जन। अनि चिरीबाबु महर्जन भनेपछि त अब अलिकति बाबु भनेपछि त सानो सानो बच्चालाई बाबु भनिन्छ, कसरी बाबु भन्ने भनेको त मभन्दा कान्छो हुनुहुँदो रहेछ। अब आजदेखि भाइ भन्न पाइयो। त्यसै गरिकन अब आज यहाँ हलमा जति उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर सुदीप अनि हाम्रो डली बहिनी, हामीले सुरुमा उहाँलाई वाइवाई चाउचाउ हेरेर चिनेको आजको धेरै वर्ष अगाडि। र यहाँ हलमा जति उपस्थित हुनुहुन्छ क्यान्सरलाई जित्ने क्यान्सरका योद्धाहरू, उहाँहरूलाई धेरै धेरै बधाई छ। क्यान्सरलाई जितेर डाँडा कटाइदिनु भयो। तपाईँहरूको साहस, तपाईँहरूको उमङ्गलाई हामी टाउको झुकाएर अभिवादन टक्राउँछौँ। हामीले पहिले आजको झन्डै 40 वर्ष अगाडि के घर के डेरा भन्ने सिनेमा बनाएको थियौँ। त्यो के घर के डेरा भन्ने सिनेमा त्यो बेलामा एकदम राम्रो चलेको सिनेमा हो र पछि अरू संस्थाले पनि के घर के डेरा भनेर नाम राखेर फेरि अर्को चलचित्र बनाए। अनि हामीलाई चाहिँ यो फिल्म बन्दा बन्दै नाम राख्नु पर्यो। के नाम राख्ने भन्दाखेरि यसो हेर्दा के घर के डेरा नै ठिक छ यो भनेपछि फेरि अरूले नै राखिसक्यो नाम बिचमा आएर। अनि हामीले चाहिँ यसलाई उल्ट्याएर के डेरा के घर भनेर राख्थ्यौँ। यो के डेरा के घर भन्दाखेरि सुन्दाखेरि अलि अकवर्ड अकवर्ड लाग्छ। अनि यस्तै अकवर्ड नाम भयो भने धेरै मान्छेले हेर्छ पछि फेरि। अलिकति अड नाम भयो भनेदेखि पहिले एउटा त साह्रै नै बिग्रिस नि बद्री भन्ने फिल्म बनाएको, ए यस्तो के नाम राख्यो होला फिल्मको भन्थ्यो होइन। तर पछि त्यो नामले गर्दाखेरि त्यो फिल्म धेरै मान्छेले हेर्नुभयो। त्यसै गरिकन यो के डेरा के घर पनि यो पछि गएपछि यो लोकप्रिय नाम हुन्छ जस्तो लाग्छ मलाई। र यो सामाजिक विषयमा एउटा चलचित्र, एउटा सर्ट फिल्म बनाउने अवसर पाइयो र हामीले धेरैवटा विषयमा यस्ता किसिमका चलचित्रहरू बनाएका छौँ। एड्सको विषयमा, इन्भाइरोमेन्टको विषयमा, लेप्रसीको विषयमा, यो धेरै विशेष गरिकन स्वास्थ्यसँग सम्बन्धित हामीले चाहिँ यो सर्ट मुभीहरू धेरै बनाउने अवसर पाएको छौँ। र योपल्ट हामीले क्यान्सरको विषयमा चलचित्र बनाउने अवसर पायौँ र यो अवसर हामीलाई दिनुभयो। विशेष गरिकन हाम्रो किरण श्रेष्ठ र हाम्रो मेयर साहब सँगै पढ्नु भएको रहेछ। अनि हामी दुईजना ब्याक बेन्चर हो भन्नुहुन्थ्यो कि बिस्तारै है। ए मेयर साहब फर्स्ट बोय, उहाँ ब्याक बेन्चर। ए म त ब्याक बेन्चर पनि ढोकामा मात्रै बस्थेँ, हाजिर गरेर भागिहाल्नु। र हामी सबै मिलेर यो सर्ट मुभी बनाउने अवसर पायौँ। र विशेष गरेर यसलाई पहल गर्नुभएको हाम्रो किरण श्रेष्ठ र हाम्रो महासञ्चारबाट विशेष खट्नुहुने नरेन्द्र कंसाकार ज्यूलाई र यो फिल्मलाई बनाउनलाई पैसाको बन्दोबस्त गरिदिनु हुने सम्पूर्ण सङ्घ संस्था र व्यक्तिलाई हामी चाहिँ आभार व्यक्त गर्छौँ। र एउटा हामीले बनाएको चलचित्र युट्युबमा हामीले आजैदेखि अपलोड गर्छौँ, अनलोड गर्छौँ र त्यसलाई चाहिँ धेरै मान्छेले हेर्नुहुन्छ। तपाईँहरूको यो औँलाले त्यसलाई सेयर गरिदिनु होला। त्यो सेयर गरिसकेपछि तपाईँहरूले 100जनाले सेयर गर्नुभयो भने तपाईँहरूको फलोवर्सहरूमा पुग्छ। गर्दा गर्दै यसो गरी नै यो चलचित्रलाई धेरैलाई हेर्ने बाटो बनाउने हो। र 4 बजी महासञ्चार युट्युबमा यसलाई हामीले लोड गर्दैछौँ। र यो अवसर दिनुभयो। यो क्यान्सर सर्भाइभरहरूप्रतिको एउटा विजय टेलिफिल्म हो, चलचित्र हो यो। र सकेसम्म रोग भनेको कसैले लाग्दै नलागोस्, के गरी लाग्न पर्यो भने पनि हाम्रो देशमा, आफ्नै देशमा साधन स्रोतहरू हाम्रो आफ्नै देशमा जुट्न थालेका छन्। र क्यान्सर हस्पिटलहरू चाहिँ हामीले गौरव गर्न लायकका क्यान्सर हस्पिटलहरू खुलेका छन्। र अघि डाक्टर साहबले भन्नुभयो कि यो छैन भनेदेखि त्यो परिवार कामै नलाग्ने, त्यो परिवारले उसलाई चाहिँ नि बिरामीलाई हेरचाह नगरेको जस्तो, अपहेलित गरेको जस्तो, त्यस्तो मेसेज जाने भएको हुनाले नै मान्छेलाई बाध्यतावश विदेश जानुपर्छ। र विदेश जान साथै आफ्नो भाषा बोल्न पाइँदैन, आफूले चिनेको अनुहार हेर्न पाइँदैन र त्यो असाध्यै गाह्रो काम हुन्छ। तर आफ्नै देशमा यो सुविधा छ भनेदेखि हामीले आफ्नै देशमा यो फ्यासिलिटी किन नलिने। र हामीलाई त यस्तो लाग्छ कि हाम्रो देशका मान्छेहरूले विदेशमा गएर विदेशी मुद्रा तिरेर औषधि उपचार गर्नुको साटो हाम्रो देशमा एउटा मेडिकल हब बनाउन पाए हुन्थ्यो भन्ने जुन हाम्रो देशको एउटा चाहना छ। हाम्रो देशको भौगोलिक वातावरण, हाम्रो देशको जुन मौसमहरू छ, त्यो कारणले पनि यहाँ ठुला ठुला स्कुलहरू, ठुला ठुला हस्पिटलहरू बनाउन लायकको हामीसँग मौसम वातावरण छ। तर एउटै वातावरण बिग्रिएको छ कि हाम्रो चाहिँ राजनीतिक वातावरण बिग्रिएको छ। त्यसले गर्दाखेरि मान्छेलाई यहाँ आएर इन्भेस्ट गर्नलाई मान्छे डराउँछन्। हामी 2-3 वर्ष अगाडि बङ्गलादेशको ढाका पुगेको थियौँ। त्यहाँ 500 भन्दा बढी नेपाली विद्यार्थीहरू त्यहाँ चाहिँ डक्टर पढ्दै रहेछन्। भनेपछि हाम्रो देशमा चाहिँ फेरि डक्टर पढ्ने हस्पिटल खोल्यो भने विरोध हुन्छ यहाँ। भनेपछि यो ठ्याक्कै उल्टो काम भइरहेछ। यो उल्टो कामलाई अब हामीले सुल्टोबाट लैजानुपर्छ देशमा। यो एउटा हस्पिटल अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने हस्पिटलहरू हाम्रो देशमा बनेको छ भन्ने हामीले एउटा मेसेज दिएर यो काम गर्ने अवसर पाएका छौँ। र हाम्रो टिमका सम्पूर्ण प्राविधिक साथीहरू र विशेष गरेर अभिनय गर्ने सबै आर्टिस्टहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु। नमस्कार।
Thank you sir, thank you sir. अब म मदन कृष्ण सरलाई रिक्वेस्ट गर्दछु।
सबैलाई धन्यवाद दिनुभन्दा पहिले सबैभन्दा बधाई दिनु मन लाग्यो क्यान्सर सर्भाइभरहरूलाई। त्यसमा आजको यस समारोहका प्रमुख अतिथि बनाइएको छ डली गुरुङ बहिनीलाई। मैले पनि उहाँलाई टिभीमै पहिले चिनेको चाउचाउ, वाइवाई चाउचाउमा। उहाँ एकदम राम्रै, असाध्यै राम्रै, जसले पनि बाटोमा हो हेरिहाल्ने, मुटु फर्काएर सट्ट भइहाल्ने र राम्रै मात्र होइन, एकदम बलियो पनि, एकदम जब्बर पनि हुनुहुन्छ उहाँ। एकजना केटाहरूलाई पछारिदिन्छ जसले सही भन्नु पऱ्यो ल हेर्नुहोस्। यति मात्र होइन कि केटाहरू त आँट गर्दै गर्दैन उहाँलाई, क्यान्सरले सुद्धा आँट गर्न सकेन। बाबा कत्रो कत्रो जब्बर मान्छे हुनुहुन्छ उहाँ। त्यसो भए त्यहाँ तपाईँलाई धेरै धेरै बधाई छ। र क्यान्सर सर्भाइभर हुनुभएको हाम्रो सङ्गीता बहिनी, उहाँ सबैजनाले सबैले नै धेरै धेरै बधाई दिन चाहन्छु। यहाँ युद्धमा जित्नुभएको छ, त्यो पनि क्यान्सरसँगको युद्धमा। म त हारेको मान्छे, मेरो श्रीमतीलाई धेरै बचाउनु खोजेको थिएँ, मैले सकिनँ, तर पनि 6 वर्ष त बचाएँ भन्ने एउटा गर्व छ मलाई। तर यो अब नेपालमै अब हुन थालेको छ सबै ट्रिटमेन्ट क्यान्सरको। त्यो बेला थुप्रै सामानहरू थिएन यहाँ, पेट स्क्यानको मेसिन थिएन, त्यसै बेङ्गलोर जानु परेको थियो, दिल्ली जानु परेको थियो। पछि सबै यहाँ भयो। मेरो मिसेसको महाप्रस्थान पनि अब यहीँ क्यान्सर हस्पिटल हरसिद्धिमै भएको थियो। त्यस कारण म बेला बेलामा सम्झिन्छु यो हस्पिटललाई पनि। अब अहिले सबै क्यान्सरको लागि सबै सामानहरू युक्त सम्पन्न भइसक्यो भन्दाखेरि धेरै खुसी लागेको छ। क्यान्सर कसैले नहोस्। मेरो जीवनमा मैले आर्ट फिल्डमा लागेर राम्रो काम गरेँ भन्ने लाग्छ मलाई। म आर्ट फिल्डप्रति अत्यधिक कृतज्ञ छु। मेरो साथी हरिवंश आचार्यप्रति पनि अत्यधिक कृतज्ञ छु। आज मेरो 74 वर्षको बर्थडे हो। 74 वर्षमा साथ दियो है यो मान्छेले। यो कला क्षेत्रमा लागेर शत्रु भनेकै छैन मेरो जिन्दगीमा। जसले पनि हेरेर हाँस्छन्, माया गर्छन्, कुरा गर्छन्, आफ्नो सम्झिन्छन्, आत्मीयता व्यक्त गरेको हुन्छ। कोही शत्रु नहुनु भनेको पनि राम्रो होइन। फेरि दुईवटा शत्रु मेरो छ, एउटा क्यान्सर, अर्को पार्किन्सन, महाशत्रुहरू। जोसँग क्यान्सरसँग त हारेँ मैले, मेरो मिसेसलाई बचाउन सकिनँ। अब पार्किन्सनसँग फाइट गरिरहेको छु, यो पनि निको हुन्छ भन्ने आशा लागेको छ मलाई। राम्रो सोच्नुपर्छ, राम्रै हुन्छ। अब यसलाई पनि जितिरहेको छु। अहिले जस्तो आज मेरो बर्थडेमा धेरै बेर उभिएँ म त्यहाँ, त्यसै अलिकति थाकेको हुँ, तर यहाँ आएपछि फेरि कम भयो। अब हामी यो के घर के डेरामा यहाँले हेर्नुहुने नै छ क्यान्सर सम्बन्धी। यसमा हरिवंशले धेरै मिहिनेत गरेको छ। म त पार्किन्सनले धेरै कम मिहिनेत परेको छु मेरो यसमा। मैले क्या खासै मिहिनेतै परेको छैन भने खालि अभिनय मात्र अलिकति हो कि जस्तो गरिदिएको छु। जे होस्, यस्तो पवित्र काममा भाग लिन पाइयो, त्यसको लागि धन्यवाद। अघि हरिवंशले भनेको जस्तै भने हामीले पनि जहिले पनि कुरा गरिरहेको हुन्छौँ। पोलिटिकल इस्टाब्लिस भयो भन्छ, झन् झन् बिग्रिरहेको छ, त्यही पनि।
धेरै धेरै धन्यवाद मदन कृष्ण। Years at the very most. During this period, we must try to do something good, something very useful with our lives. If you contribute to other people's happiness, you will find the true goal, the true meaning of life. यो भन्दै म आजका हाम्रा प्रमुख अतिथि मिस डली गुरुङलाई उहाँको दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
हिजो मात्रै I have uploaded his photo taking ice cream and playing cards. So life goes on. I tend to live till 100 years. So धेरै म बोल्नु चाहदिनँ। धेरै धेरै धन्यवाद हजुरहरूले मलाई यहाँ बोलाउनु भएकोमा। अनि I wanna congratulate for such inspiring movie यहाँले बनाउनु भयो। Hopefully it'll do very well. I was hoping maybe यो सिरिजमा गएको भए कति राम्रो हुन्थ्यो भनेर। मेबी अब आउने फ्युचरमा we can all participate in a good way. अनि अब धेरै चिजहरू के भनौँ, I have always been there supporting Cancer Hospital, Nepal Cancer Hospital. मेरो सबै ट्रिटमेन्ट यहीँ भएको हो। मलाई त धेरैले सबैले जानु नै भन्थ्यो बाहिर, मैले चाहिँ जानु चाहेन, किनभने मेरो होल फ्यामिली, मेरो तिनजना बच्चाहरू, मेरो हस्बेन्ड, मेरो family, from my husband side, from my मेरो आफ्नो माइतको side, everyone was around, all my friends supporting system was here, होइन? सबै यहीँ भएको हुनाले it was important कि मलाई यहीँ गर्नु जरुरी थियो। म यहीँ गर्छु, म कहीँ जाँदिनँ भनेर मैले यहीँ गरेँ। अनि मैले डक्टर सुदीप र उहाँहरूको टिमलाई मैले एकदमै ट्रस्ट गरेँ। अनि I believe in them and they were amazing team. अनि उहाँहरूले मलाई जुन तरिकाले ट्रिटमेन्ट गर्नुभयो, त्यो तरिका till the 12 cycle of chemo पनि सकाएँ यहीँनिर। सो कहीँ जानै परेन, केही गर्नै परेन। It was so easy, it was reasonable, it was so cheap. अनि I have the best treatment भनौँ न यहाँनिर नेपालमा। सो अर्को के भन्नु चाहन्छु भने वाइवाई चाहिँ नखानुहोस् है प्लिज, वाइवाई is bad, म कहिले खाएन। के भन्नु चाहन्छु भने it's important, हामीले हाम्रो ट्रिटमेन्ट गरेको सँगसँगै हाम्रो खाने चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
त्यो म जहिले पनि भन्छु, जसलाई पनि भन्छु, it is very very important. हामीले खानादेखि लिएर हामीले पिउनेदेखि लिएर सबै चिज चाहिँ हामीले एकदमै हेल्दी, अर्ग्यानिक, आफैले आफ्नै घरमा उब्जाएर पनि खान सकिन्छ। That's what I do. So यो गर्नु एकदमै जरुरी छ। अनि हाम्रो मनोबल जुन यो हाम्रो माइन्ड छ, माइन्डलाई स्थिरमा राख्नुपर्छ। माइन्डलाई हामीले यो जित्छौँ, यो गर्छौँ भनेर राख्नुपर्छ। चाहे म अमेरिका जाउँ, चाहे म इन्डिया जाउँ, चाहे म थाइल्यान्ड जाउँ, चाहे म नेपाल जाउँ, मेरो दिन लेखेको हो भने म no matter what I will die. मैले यसलाई जित्नै सक्छ भनेर आफूले स्थिरमा राखेर एकदमै स्ट्रङ भयो भने हामीले जित्न सक्छ यो रोगलाई। It's not a big deal. In fact हामी अहिले म यहाँबाट गएको छु, म गाडी चलाएर गइरहेको छु, मेरो दिन हो भने म एक्सिडेन्ट भएर मर्न सक्छु, होइन? सो हामीहरू मर्ला, यो होला भनेर हामीले बस्यो भने हामी जिन्दगी जिउन सक्दैन। So we have to live for today. आजको दिनको लागि नै हामीहरू जिउन पर्छ। This is such a beautiful moment. We have to enjoy this. This is what I believe and this is how I live. Thank you.
यति धेरै क्यान्सर सर्भाइभर्सहरू, क्यान्सर फाइटर्सहरू हुनुहुन्छ, उहाँ they are the true fighters of life है। उहाँहरू सबैजना मैले यहाँ हलमा यति धेरै देखिरहेको छु, एकचोटि उठिदिनु होला र उहाँहरूलाई एकछिन एकदम जोरदारका साथ ताली। Congratulations to each and every one of you. Sangita Shakya थापाज्यूलाई म उहाँको दुई शब्द राखिदिनु हुन रिक्वेस्ट गर्दछु।
र मेयर साहेब अनि आदरणीय मदन कृष्ण दाई, हरिवंश दाई अनि डाक्टर साहबहरू सबैजनालाई मेरो हृदयदेखि न्यानो अभिवादन र आदरणीय मदन कृष्ण दाईलाई दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना दिन चाहन्छु यहीँबाट। र म बोल्न के भन्ने दुई शब्द बोल्न चाहन्छु आफ्नो। अब मलाई चाहिँ नि क्यान्सर भएको चाहिँ 12 वर्ष भयो र कस्तो लाग्छ यहाँहरूलाई? अब यसो हेर्दाखेरि म कस्तो छु जस्तो लाग्छ तपाईँहरूलाई? निरोगी जस्तो लाग्छ कि रोगी जस्तो लाग्छ है? तपाईँहरूले नै थाहा हुन्छ। र मैले चाहिँ कस्तो के भन्न चाहन्छु भने हाम्रो रोगलाई जित्नको लागि चाहिँ नि आत्मबल एकदम बलियो बनाउनुपर्छ र हामीले चाहिँ नि आफू भएको क्षमतालाई चाहिँ नि एकदम माया गर्नुपर्छ, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ। त्यसकै पछि मात्रै लागौँ, अरूतिर ध्यान नदिकन। अरू चाहिँ कस्तो भने रिस, राग, द्वेष, मोह यस्तो त्यस्तो त्यतातिर चाहिँ नलागिकन सकारात्मक सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र मैले पनि त्यही नै सोचेँ। र आजभन्दा 12 वर्ष अगाडि मलाई क्यान्सर लाग्दाखेरि मलाई चाहिँ यो रोग निको हुनुमा चाहिँ नि धेरै मलाई सजिलो चाहिँ कस्तो भएको थियो नि, सुरुमा डाक्टर हाम्रो सुदीप श्रेष्ठ डाक्टर साहबकोमा जाँदाखेरि उहाँको त्यो नरम बोली र उहाँले जुन सम्झाउनु हुने यस्तो पोजिटिभ कुराहरू सम्झाउनु हुँदाखेरि मेरो त्यो पालो त्यो कुरेर बसिरहेको हुन्छु, मेरो कुन बेला कुन नम्बर मेरो पालो आउँछ देखाउन जान्छु भन्दाखेरि र उहाँ कहाँ जाने भनेर जुन त्यो म जाने भन्दाखेरि नै त्यति बेला नै मलाई पहिला नै निको भइसकेको जस्तो मलाई त्यस्तो फिल हुन्थ्यो। उहाँ जस्तो डाक्टर साहब पाएको पनि मलाई एकदम धेरै धेरै म खुसी छु। र त्यस्तै मैले साथ पाएँ हाम्रो अमित श्रेष्ठ डाक्टर साहब, उहाँलाई पनि एकचोटि उठेर डाक्टर सचिन शाक्य अनि ब्रिजेश घुमेरीजी, उहाँले जतिखेर पनि मलाई त्यो केमो दिँदाखेरि हेर्न आउनुहुन्थ्यो, तर मैले कस्तो भने मलाई रोग लागे जस्तै फिल गर्दैन थिएँ। मैले किन मलाई लाग्यो होला भनेर मैले सोच्थेँ, त्यो चाहिँ सोचिरहेको थिएँ मैले, किन यस्तो लाग्यो होला, गीतहरू गाएर हिँड्थेँ, भजन गाएर हिँड्थेँ, किन मलाई यो लाग्यो होला जस्तो हुन्थ्यो। तर क्यान्सर लागेर म मर्छु भनेर चाहिँ मैले कहिले जिन्दगीमा सोचेको पनि छैन। अब होला अर्कै रोग लागेर पनि मर्छु होला पछि त, तर अहिलेसम्म चाहिँ नि त्यस्तै यो सोचेर नै त्यो सोचलाई चाहिँ राम्रो कुरामा चाहिँ बदलेर नै यो म यहाँसम्म पुगेँ जस्तो लाग्छ। आज यहाँ सर्भाइभर दाजुभाइ दिदीबहिनीहरूलाई देख्दाखेरि म एकदम खुसी लाग्छ। उहाँको त्यो हँसिलो अनुहार, उहाँहरू हेल्थी देखेर कस्तो खुसी लाग्छ कि। त्यस्तै गरेर हामीले आफूले भएको चिज, आफूमा भएको ज्ञानहरू बाँड्दै जाउँ र पोजिटिभ कुराहरू बाँड्दै जाउँ, आफूमा भएको क्षमतालाई चाहिँ उजागर गर्दै जाउँ भनेर चाहिँ म भन्न चाहन्छु। र आजसम्म पनि मैले चाहिँ नि सक्दो मैले आफ्नो सङ्गीतलाई झन् अगाडि बढाएँ। मैले पहिलाभन्दा पनि झन् म एकदम मिहिनेत गरेर अगाडि लागेँ। र क्यान्सर लागेको 3 वर्षमै मैले एकल कार्यक्रम पनि गरेँ मैले हाम्रो उसमा एकाडेमीमा रहरा मात्र लिन्थेँ होला। तर त्यसपछि चाहिँ मैले अलिकति मिहिनेत गर्न थालेँ र म गाउनुपर्छ, म अगाडि बढ्नुपर्छ, मैले समाचार दिन सक्छु भन्ने चाहिँ जुन मेरो मनमा थियो, त्यस कारण मैले आजसम्म पनि म गीत गाएँ, म धेरै खुसी छु। त्यस कारण यहीँ उपचार गरौँ, समयमा उपचार गरौँ, समयमा आफ्नो रोग पत्ता लगाएर उपचार गरेमा अवश्य पनि सफल भइन्छ भन्न चाहन्छु। धेरै धेरै दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम। गीत सुन्ने इच्छा थियो, अब गीत चाहिँ कहिले सुन्ने होला? सरलाई म उहाँको दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
प्रमुख अतिथि क्यान्सर सर्भाइभर डली गुरुङ याक्थुम्बा लगायत अन्य क्यान्सर सर्भाइभरहरू अनि हाम्रो मदन कृष्ण र हरिवंश दाईहरू अनि मेरो बाल सखा। अब कहिलेकाहीँ मैले भन्दाखेरि अलिकति चित्त दुखाउला कि भनेर मैले उहाँलाई चाहिँ भनेको थिइनँ, तर हरिवंश दाईलाई चाहिँ कानी खुसी गरेको उहाँले त घोषणै गरिदिनु भयो कि हाम्रो किरणजी चाहिँ ब्याक बेन्चर अनि म चाहिँ फर्स्ट भएँ। र मदन कृष्ण श्रेष्ठलाई चाहिँ मैले जन्मदिनको अघि नै फुलको गुच्छा दिएर ह्याप्पी बर्थडे भनिसकेँ, पुनः पनि ह्याप्पी बर्थडे। भाषण गराउँदिनँ भनेर पहिले नै वचनबद्धता जाहेर गरेको थियो, किनभने मलाई क्यान्सरको बारेमा मलाई त्यति थाहा पनि छैन, नजानी गाउँको बाती नसुन्नु भने जस्तै फेरि प्वाक्क बोलौँला गल्ती होला, त्यसले म बोल्दिनँ है किरण भनेको हुन्छ हुन्छ ज्यू ज्यू भनेको थियो, आज त फेरि बोल्न लगाएँ, त्यसैको लागि पनि धन्यवाद। हजुर, अब यो यति राम्रो काममा यहाँहरू लागि पर्नुभएको छ, यसको लागि ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। यो मैले त अघि आउन साथै यो नाम के हो, यो पहिला त के घर के डेरा थियो, अहिले के भयो भनेर सोद्धाखेरि हाम्रो हरिवंश दाईले चाहिँ अघि भने जस्तै ठ्याक्कै त्यो कुरा उहाँले मलाई बताइसक्नु भएको थियो। तसर्थ यस्तो महत्त्वपूर्ण फिल्म बनाएर आम जनमानसमा यसले चाहिँ राम्रो सन्देश प्रवाह गर्छ भन्ने चाहिँ मेरो धारणा रह्यो। तसर्थ यस्तो पुण्य काममा लाग्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। र म पनि ललितपुर महानगरपालिकाको अब दोस्रो पटकको मेयर, पहिलो कार्यकाल सम्भवतः राम्रैसँग बिताएँ होला, तसर्थ I received landslide victory, धेरै धेरै भोट पाएर जितेँ। अब नेपालको कन्स्टिट्युसन अनुसार चाहिँ प्रधानमन्त्री असङ्ख्य पटक बन्न पाउने, मन्त्रीहरू पनि धेरै पटक बन्न पाउने, तर मेयर चाहिँ दुई पटक मात्रै हुन पाउने।
अब प्रधानमन्त्री बन्ने नि।
त्यसले गर्दाखेरि अब मेरो यो अन्तिम पटक हो। अब आजले 2 वर्ष गयो, 3 वर्ष बाँकी छ। यो 3 वर्षको दौरानमा म धेरै काम गर्छु, तर धेरै साथीहरूले चाहिँ भन्छ प्रचार छैन भनेर भन्छ, त्यो चाहिँ हो, तर म चाहिँ काम चाहिँ बेपत्ता गर्छु र यो काम गर्ने श्रृङ्खलामा यहाँहरूसँग पनि म जोडिन आइपुग्छु। डाक्टर सुदीपसँग त मेरो सहकार्य निरन्तर रूपमा भइरहेकै छ र म अझ यो सहकार्यलाई अझ अभिवृद्धि गर्नको निमित्त पनि तपाईँहरू समक्ष नै मैले प्रण गरेँ र यति कुरा व्यक्त गर्दै यहाँहरू म लगायत यहाँहरू सबैलाई चाहिँ अब यो फिल्म हेर्न हतार भइसकेको छ। अघि हाम्रो डाक्टर रोय होइन, हजुर, उहाँले त क्या मजाले भाषण गर्नुभयो, बाफरे बाफ, मलाई त रहर लाग्यो। म चाहिँ अब एकदमै टिन एजरदेखि राजनीतिमा लागेको, तर उहाँ 50 वर्षपछि बल्ल भाषण गरेको। हेर्नुहोस् त फरक, उहाँको जुन शैली छ त्यो त एकदमै मेरो निमित्त एकदमै ठुलो टिप्स हो, त्यो चाहिँ म ग्रहण गर्छु भन्दै आजको यस कार्यक्रममा मलाई बोलाएर जुन यहाँले दुई शब्द राख्न दिनुभयो त्यसको लागि यहाँहरू सबैलाई, विशेषतया हाम्रो किरण श्रेष्ठजीलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जोजोलप्पा।
आइसकेका छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अहिले म यहाँ आइजिआई इन्सुरेन्सबाट कोही आउनु भएको छ भने प्लिज उहाँलाई चाहिँ सर्टिफिकेट र खादाको लागि एकचोटि रिक्वेस्ट गर्दछु।
अझै यहाँ हेर्नुहोस्।
महासञ्चारद्वारा निर्मित सन्देशमूलक टेलिचलचित्र के डेरा के घरको प्रमुख अतिथि क्यान्सर सर्भाइभर डली गुरुङज्यू, त्यस्तै अर्का क्यान्सर सर्भाइभर पुरुषबाट श्री ताराप्रसाद त्रिपाठीज्यू तथा सङ्गीता शाक्य थापाज्यू, अतिथिको रूपमा हाम्रो हौसला बढाउन आउनुभएका ललितपुर महानगरपालिकाको मेयर श्री चिरीबाबु महर्जनज्यू, महासञ्चारका मुटुका ढुकढुकी आदरणीय मदनकृष्ण श्रेष्ठज्यू एवं हरिवंश आचार्यज्यू। बेलैमा उपचार गरे क्यान्सर निको हुन्छ र यसको उपचार नेपालमै सम्भव छ भन्ने कुरालाई दर्शाएर जनचेतना फैलाउने उद्देश्यले यो टेलिचलचित्र के घर के डेरा निर्माण गर्नमा महत्त्वपूर्ण सहयोग गर्ने यो जुन स्क्रिनमा देखाएको छ Madan Devi foundation, Nepal cancer hospital and research centre limited, IGI presidential insurance limited, उपचारको लागि सहयोगी हातहरू, ललितपुर महानगरपालिका वडा नम्बर 16, रोटरी क्लब अफ एल, हाम्रो संस्था नेपाल अर्बुद रोग निवारण संस्था जिल्ला शाखा ललितपुर एवं व्यक्तिगत सहयात्री पूर्ण मङ्गल जोशी लगायत संयोजकको भूमिका निर्वाह गर्ने यस जिल्ला शाखा ललितपुरका सचिव किरण श्रेष्ठको पनि म मुक्त कण्ठले प्रशंसा गर्दछु। अर्बुद रोगको बारेमा जनचेतना जगाउन वा फैलाउन टेलिचलचित्रले एउटा सशक्त भूमिका खेल्ने भएकोले महसञ्चारसँग जोडिएपछि पहिलो पाइलाको रूपमा हातेमालो गर्दै हौसला प्रदान गर्ने प्रथम व्यक्ति मदन देवी फाउन्डेसनका अध्यक्ष श्री महेश्वर श्रेष्ठ हुनुहुन्छ। यसबारेमा अघि पनि सबैले उहाँको मुक्त कण्ठले प्रशंसा गरिसक्नु भएको छ। चलचित्र के घर के डेरा के डेरा के घरका कलाकार द्वय मदन कृष्ण श्रेष्ठज्यू एवं हरिवंश आचार्यज्यू, फिल्म निर्देशन गर्ने सहायक निर्देशक अर्थात् डाइरेक्टर, क्यामेरा पर्सन, कलाकार लगायत पर्दा पछाडिका प्राविधिक टोलीको अथक प्रयासले गर्दा नै समयमै निर्माण सम्पन्न भई आज प्रिमियर सो गर्न हामी सक्षम भएका छौँ। म पनि सानो एउटा कुरा जोड्न चाहन्छु। म पनि मेरो आमा 26 वर्ष अगाडि यो पित्तको थैलीको क्यान्सरबाट चाहिँ बित्नु भएको हो। अहिले म यहाँ सबै मेरो बहिनीहरू यहाँ एकजना बुहारी पनि हुनुहुन्छ मेरो रोजिना, र आमाहरू जस्तो अनुहार भएको देख्दाखेरि मलाई कता कता आहा मेरो आमाले पनि त्यो उपचार पाएको भए अहिलेसम्म बाँच्नुहुन्थ्यो होला भन्ने लाग्यो मलाई। त्यस कारण तपाईँ सर्भाइभरहरू सबैलाई हार्दिक म बधाई र शुभकामना दिन चाहन्छु। धेरै कुरा त हजुरहरूले यस टेलिफिल्म मलाई धन्यवाद ज्ञापन गर्ने अवसर प्रदान गर्नुभएकोमा आभार प्रकट गर्दै यस टेलिफिल्म के घर के डेरा निर्माण गर्न सहयोग गर्न म फेरि नाउँ लिन चाहन्छु। क्रमशः मदन देवी फाउन्डेसनका अध्यक्ष श्री महेश्वर श्रेष्ठज्यू, Nepal cancer hospital and research सेन्टरका अध्यक्ष डाक्टर सुदीप श्रेष्ठज्यू, आइजिआई प्रेसिडेन्सी इन्सुरेन्स लिमिटेडका सिइओ मलाई नाम उपलब्ध गराइएको श्री युगेश बहादुर श्रेष्ठज्यू, नेपाल अर्बुद रोग निवारण संस्था जिल्ला शाखा ललितपुरका सभापति श्री शैलेन्द्र प्रधान, उहाँ हाल अमेरिकामा हुनुहुन्छ। त्यसै गरी उपचारका लागि सहयोगी हातहरूका अध्यक्ष स्वरूपा श्रेष्ठज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री निर्मल रत्न शाक्यज्यू, रोटरी क्लब अफ एलाका प्रेसिडेन्ट शोभादेवी श्रेष्ठज्यू, व्यक्तिलाई र दर्शक दीर्घामा उपस्थित सबै जिल्ला शाखाका कार्यकारिणी समितिका सदस्यज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यो मेरो भनाइलाई यही बिट मार्ने अनुमति माग्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। मलाई दिएको 4 मिनट समाप्त भयो। धन्यवाद।
Fasten your seat belt, the movie is going to be started very soon है। अब यो कार्यक्रममा मलाई यो कार्यक्रम यस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नु दिनुभएकोमा म कार्यक्रम सञ्चालिका ट्विङ्कल तपाईँहरूसँग बिदा माग्दै मुभी स्टार्ट गर्न अनुमति चाहन्छु। Thank you.
त्यहाँ एउटा निवेदन छ हाम्रो।
पढेर सुनाउँछु, तपाईँले कसैले बुझ्नुभयो भने भन्नुहोस् है। ल महोदय, उपरोक्त सम्बन्धमा म घरबेटी हरिशङ्करले बालवाला मदन शङ्करलाई एक वर्षदेखि बाल तिर्न सकिन भनेर मेरो घरबाट डेरासरी सब परिवार पार्टीमा बस्न लागेको हुनाले घरबेटी श्री हरिशङ्करलाई घर सर्नबाट रोकी पाऊँ र मेरै घरमा बस्नु भनी आदेश दिनु हुन यो निवेदन पेश गरेको छु। निवेदक मदन शङ्कर। तपाईँले के बुझ्नुभयो?
मैले त केही पनि बुझिनँ अध्यक्षज्यू। अब घरबेटी हरिशङ्करले म डेरावाला मदन शङ्करलाई अब बाल रकम तिर्न नसकेको अरे। होइन, घरबेटीले बालमा बस्नेलाई बाल रकम तिर्छ कि बालमा बस्नेले घरबेटीलाई त्यो रकम तिर्छन्?
यो निवेदन पढेर म त मानसिक अस्पतालमा गएर उपचार गराउन जानु पर्ला जस्तो भइसकेको छ। यो निवेदन कसले लेखे? निवेदन मिल्दैन यो।
निवेदन मिल्छ, निवेदन मैले नै लेखेको हो त्यो।
तपाईँ मदन शङ्कर हो कि हरिशङ्कर हो?
मेरो नाम हरिशङ्कर, उहाँको नाम मदन शङ्कर। दुईजनाको नाम मिलायो भने मदन शङ्कर र हरिशङ्कर हुन्छ।
नाम शङ्कर शङ्कर मिलेर के गर्नु, कुरा मिलेन यहाँ।
मदन शङ्कर हरिशङ्करको घरमा बालमा बसेको कि हरिशङ्कर मदन शङ्करको घरमा बालमा बसेको?
हरिशङ्कर मदन शङ्करको घरमा बालमा बसेको।